हेलो हेलो हेलो, म दीपक नेउपाने। आज एकजना साथी अर्को एकजना साथीलाई यहाँ म पनि फ्रेस हुने हिसाबले यसो बाहिर निस्केको थिएँ र पार्कमा मलाई चिनेकै साथी ठ्याक्कै भेट भएपछि हामी एकछिन कुरा गऱ्यौँ। गरिसकेपछि उहाँको कुराहरूलाई पनि उहाँको अनुभवहरूलाई पनि सुनाइदिउँ देखाइदिउँ भन्ने हिसाबले चाहिँ यो भिडियो बनाउँदैछु। नेपाल घर कहाँबाट आउनुभएको होला?
म चाहिँ घरभन्दा बित्तिकै एकदम त्यहाँको विकट ठाउँको याद आउँछ। म चाहिँ कालीकोटदेखि आएको है।
कालिकोट है?
हजुर।
कालिकोट एकदम भन्दाखेरि पढ्दाखेरि दुर्गम हो, तर एकदम राम्रो छ अरे क्या, एकदम राम्रो होइन?
एकदम राम्रो, एकदम हो, एकदम।
आफ्नै घर भएपछि त झन् राम्रो भयो भनौँ न होइन? कालीकोटदेखिबाट जापान चाहिँ के गर्छु भनेर आउनुभएको?
एउटा कुरा के हो भने मान्छे जस्तो भए पनि सपना चाहिँ ठुलो हुनुपर्छ। मेरो सोचमा चाहिँ मेरो चाहिँ पहिले जब 10 क्लाससम्म पढ्दै थिएँ, मलाई चाहिँ जापानको बारेमा केही पनि थाहा थिएन। मैले कम्तीमा पनि 11मा पढ्दै थिएँ, अलिअलि अलिअलि जापानतिर म रोचक भएँ क्या, जापान कुराहरूमा रोचक भएँ। अनि +2 दिँदा बित्तिकै मैले तपाईँहरूको भिडियो हेर्थेँ, सबैभन्दा धेरै कुराहरू चाहिँ तपाईँको भिडियो हेर्ने गरेको थिएँ मैले। +2मा ठ्याक्कै मैले +2को सेकेन्ड टर्मिनलको इक्जाम दिएँ। इक्जाम दिएर घर आउने बेला चाहिँ मैले फर्स्टमा त्यति बेला देखेको तपाईँको भिडियो, त्यति बेला हेरेँ। अनि तपाईँको केही कुराहरू सुन्दै गएँ मैले, पहिलो कुराहरू चाहिँ तपाईँको भिडियोमा हेरेँ। अनि चाहिँ जापान भन्ने चाहिँ यस्तो हुँदो रहेछ। तपाईँहरूको त्यो भिडियो बनाएको पछाडि ब्याकग्राउन्डले चाहिँ मेरो मन खिचिरहेको थियो क्या, सपना पनि अलिअलि थियो। अनि चाहिँ राम्रै लाग्यो मलाई। अनि फेरि तपाईँको पछिल्लो दिन चाहिँ एउटा दाइ भनौँ न, दाइ नै हुनुहुन्थ्यो, उहाँसँग इन्टरभ्यू लिनुभएको थियो, त्यो पनि हेरेँ मैले। त्यो पनि हेरेँ, जे होस् मलाई एकदम राम्रो लाग्दै गएको थियो। अनि पछि मैले पनि सोचेँ +2 दिएर यतैतिर गर्नुपर्छ कि के के गर्नुपर्छ सोचेँ। अनि त्यस्तै गर्दा गर्दा मलाई +2 दिँदा बित्तिकै पढ्न लागेको यता।
जस्तै जापानमा चाहिँ स्टुडेन्ट भिसामा एकदमै दुःख गर्नुपर्छ भन्छन्, तपाईँले आएर चाहिँ स्टुडेन्ट भिसामा अब एक महिना भयो भन्नुभयो होइन?
हजुर।
एक महिनामा चाहिँ कति दुःख गर्नुभयो, कति गामबात्य गर्नुभयो अनि के काम गर्दै हुनुहुन्छ?
दाइ त्यो कुरा मैले सबै कुरा एकैचोटि बताउन गएँ। म चाहिँ काम गर्न लागेको भनेको चाहिँ एउटा पहिला आएको बेला म्याकडोनल्डमा गरेँ। म आएको चाहिँ एक महिना भयो, एक महिना अलिअलि धेरै भयो होला, अप्रिल 22मा भनेपछि लगभग लगभग 1.5 महिना जति भयो। पहिला आउँदा बित्तिकै मैले म्याकमा काम गरेँ, म्याकडोनल्डमा काम गरेँ। अनि त्यसपछि चाहिँ अलिकति त्यति बेला चाहिँ बुझेको थिएन नि त मैले यता कुराहरू, सबै कुराहरू यताउता मलाई थाहा थिएन। त्यसको लागि मैले अब जे भए पनि एउटा काम पाउनु ठुलो कुरा हो सोचेर चाहिँ ठ्याक्कै म्याकमा गएँ। म्याकमा पनि मेन सूची दिएँ, बोलायो म्याकमा। मेन सूची दिएको पछिल्लो दिनदेखि बोलायो, म्याकमा काम गर्न सुरु गरिहालेँ। त्यहाँदेखि म त अब यहाँभन्दा पहिला त नेपालमा चाहिँ खासै काम चाहिँ गरेन भनौँ न। अब म घरको कान्छो छोरा हो, अनि अरू कामहरू गर्ने पनि दाईहरू हुनुहुन्थ्यो। खासै त्यति स्ट्रगल त्यति धेरै यहाँसम्म यस्तो हुन्छ भन्ने थाहा थिएन, त्यतिसम्म गरिएन। ठ्याक्कै आएँ, पहिलो दिन काम गर्न आउँछु, नाइटमा काम परेरहेछ 8 बजेदेखि। जब त्यो दिन काम गर्दै गएँ, साँझी कति भनेपछि रातिको 1 बजिसकेको थियो। काम गर्दै गर्दै थिएँ, मेरो आँखा त झ्याप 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 भइसक्यो। मलाई चाहिँ ठ्याक्कै कस्तो भयो भने निन्द्राले लास्टै सताइसकेको थियो। त्यो दिन के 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 गर्दा गर्दा गएँ, पछिल्लो दिन पनि काम परेको थियो। पछिल्लो दिन गएर दिउँसो सुत्दिएको, उठ्नै सकेन क्या, त्यो दिन काम छुट्यो। अनि काम छुट्यो एकदम।
काम छुट्यो है?
अब अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने तपाईँहरूको भिडियो मार्फत तपाईँले जानकारी दिइराख्नुहुन्थ्यो, जापानमा चाहिँ समयको एकदम महत्त्व हुन्छ नि त। त्यो चाहिँ त्यो दिन गाली गर्छ कि अब कामबाट निकाल्ने जस्ता कुराहरू धेरै हुन्छन् यस्तोमा भन्ने बुझेको थिएँ। निकाल्छ कि भन्ने थियो, खासै निकालेन। अनि त्यहाँबाट चाहिँ के के गर्दा गर्दा अलिअलि अलिअलि स्ट्रगल गरियो। म्याकमा त्यति गाह्रो पनि हुन्थेन। अनि ठ्याक्कै मैले त्यहाँ म्याकमा छोडेर एउटा अर्को काम गर्दैछु अहिले। अर्को काम चाहिँ अलिक गाह्रो नै छ दाइ, एकदम एकदम।
गाह्रो छ है, गाह्रो अनुसार पैसा पनि कमाइहाल्छ।
पैसा पनि राम्रै छ भनौँ न। अहिले त्यो काम छोडेर पनि दुईवटा काम गरिरहेको छु। दुईवटा काममा काम पनि एकदम मेहनत गर्नुपर्छ हेर्नु, अनि पैसा पनि जे होस् राम्रै छ अहिले एकदम।
जस्तै नेपालबाट चाहिँ अहिले विद्यार्थीको चाहिँ आउनेको चाहिँ एकदम चाप छ होइन? जापान भनेपछि चाहिँ एप्लाई गर्ने बित्तिकै नाम निस्किन्छ जस्तो एउटा भ्रम पनि छरिएको छ के।
हजुर।
उहाँहरूलाई चाहिँ के चाहिँ गरेर जापान आउँदा बेस्ट हुन्छ, के चाहिँ गर्नुपर्छ नेपालबाट आउँदा भन्ने कुरा चाहिँ तपाईँ आइसक्नु भएको मान्छेले भनिदिनु होला।
मलाई यो प्रश्न गरिदिनु भयो, एकदम धन्यवाद। म चाहिँ यही प्रश्न मार्फत तपाईँलाई उत्तर दिन चाहन्छु। तपाईँ लगायत यो भिडियो हेर्ने सम्पूर्णलाई मैले के भन्न चाहेँ भने, पहिलो कुरा मान्छेको भरम के छ भने, मैले त जापानमा एप्लाई गरेको छु, मेरो जापानमा हुन्छ भनेर ढुक्क भएर बस्दिने। अनि चाहिँ जसरी पनि जापानमा सिओई आउँछ मतलब जापान जान पाउँछ, त्यो चाहिँ 100% गलत छ। त्यो चाहिँ पहिलो कुरा भइहाल्यो। सेकेन्डमा चाहिँ यहाँ आउँदै हुनुहुन्छ भने कन्सल्टेन्सीमा डकुमेन्ट बुझाउने, घर गएर बस्दिने, पछि सिओई आयो भने कहाँ कहाँबाट ऋण निकालेर जापान आउने भइहाल्छ, एकदमै भइहाल्छ। त्यो चाहिँ गर्नु भएन एकदमै। के गर्नु पर्यो भनेपछि तपाईँ जापान आउनुहुन्छ भने तपाईँको सपना त छ नि एकदमै, तपाईँले जापानमा मैले के गर्न जाँदैछु, के गर्नुपर्छ त्यहाँ, त्यसको लागि चाहिँ पहिला एउटा खाका बनाएर त्यसलाई चाहिँ एकदम पढेर भाषाहरू चाहिँ एकदम राम्रो बनाएर आउनु होला भन्न चाहन्छु। त्यसैमा पनि भाषा नबनाएर आउनुभयो भने चाहिँ एकदम गाह्रो छ है जापानमा।
जस्तै उहाँले चाहिँ 25 लेसन भन्छ होइन, लेसनहरू हुन्छ, 25 लेसन कम्प्लिट गरेर आइसकेपछि लगभग एक हप्तामा त काम नै पाउनुभयो होइन त?
मैले एक हप्तामा पाएको।
एक हप्तामा काम पनि पाउनुभयो, सँगसँगै अर्को काम पनि लगातार पाउनु नै भएको छ अरे होइन।
एकदमै।
अलिकति भाषा भएका मान्छेलाई चाहिँ जापानमा थोरै भाषा धेरै जान्नुपर्छ, जापानिजसँगै सरावर हुनुपर्छ पनि होइन।
छैन, छैन, एकदम
केही भाषाहरू सिक्ने, केही कुराहरू बुझ्ने भइसकेपछि चाहिँ काम पाउन अलिकति सहज छ। जस्तै उहाँको भनाइअनुसार उहाँले केही पढेर आउनुभएको कारणले गर्दा काम सहजै पाउनुभयो, त्यो एउटा प्लस पोइन्ट भयो होइन। यदि काम नगरेर आउनुभएका, नपढिकन आउनुभएका साथीहरूको चाहिँ अहिले काम पनि पाउनु भएन होइन तपाईँहरू चाहिँ।
छैन। मसँगै आएको साथीहरू पनि कतिजना चाहिँ एकदम हामी अहिले अप्रिल इन्टेकमा चाहिँ धेरैजना आएको, टोकियोमै हाम्रै गएकोमा पनि धेरैजना आएको छन्, बट उहाँहरूले पनि अझसम्म लगभग लगभग काम पाउनु भएको छैन क्या। त्यसैमा पनि मैले जापानमा आउँदाखेरि चाहिँ मलाई इन्ट्रेस्ट नै थियो जापान आउँछु भन्ने एउटा कुरा, सपना नै थियो, मेरो ड्रिम नै थियो भनौँ न, यहाँ आउनुपर्छ पढ्नुपर्छ भन्थ्यो। पढेर आएको मैले तपाईँहरूको N5 भन्छ, N5 भन्छ जापानमा, नेपालमा पनि लेभल चाहिँ N5 हो।
नेपाल
त्यो चाहिँ हाम्रो कति लेसन, 25 लेसनसम्म हुन्छ। मिनानो निहोन्गोको चाहिँ 25 लेसन मैले कम्प्लिट पारेर आएको। अहिले लगभग लगभग म जापानिजसँग नर्मल्ली कुराकानी गर्न सक्छु, उनीहरूले भनेको चाहिँ सबै बुझ्छु मैले, अलिकति रिटर्न गर्न चाहिँ गाह्रो पर्छ क्या एकदम
रिटर्न गर्ने भनेको त भर्खर टाइम त एक महिना हुँदैछ नि होइन।
एकदम।
एक महिनामा यति धेरै होइन कुराहरू बुझ्नु भएछ। जस्तै जापानिजले भनेको हामी नै, म नै आउँदाखेरि नै जापानिजको कुराहरू 6 महिनासम्म बुझ्दिनँ थिएँ, 6 महिनापछि चाहिँ बिस्तारै बुझ्न थालेँ भने चाहिँ उहाँले एक महिनामै नेपालमा चाहिँ दुःख गरेर आएको मान्छेलाई चाहिँ यहाँ धेरै नै सहज हुन्छ है। त्यो कुरा चाहिँ एउटा बुझिदिनु होला। नयाँ आउने मान्छेले बुझ्न अर्को के कुरा नि बुझ्नु होला भने जस्तै कुन ठाउँमा एप्लाई गर्दैछु, कुन स्कुलमा एप्लाई गर्दैछु होइन, त्यसको बारेमा पनि बुझ्नु होला। जस्तै गाउँमा एप्लाई गर्नुभएका, अलि सहर बजारमा एप्लाई गर्नुभएका धेरै फरक हुनसक्छ। जस्तै क्युरोको कुराहरू हुनसक्छ, पैसाको कुराहरू कहाँ के बढी घटी होइन, हामीलाई थोरै हुँदा पनि असर पर्न सक्छ, धेरै हुँदा पनि त्यहाँ खर्चको अवस्था धान्न नसक्ने हुनसक्छ होइन। सोही अनुसार बुझेर आउनु होला भन्न चाहन्छु। र नेपाल हुने साथीलाई के भन्नुहुन्छ अन्तिममा?
नेपालबाट आउँदै हुनुहुन्छ भने अब लगत्तै अप्रिल भ्याइएपछि जुलाई, जुलाईपछि अक्टोबर इन्टेकहरू हुन्छ। तपाईँहरू जुलाईको पनि अहिले सिओई आइसकेको अवस्था छ। अब त्यहाँहरूलाई चाहिँ अब सिओई आइसकेपछि कलेज चेन्ज गर्नुपर्छ भन्ने होइन। त्यहाँभन्दा पछि चाहिँ तपाईँहरू के हो भने पहिलो कुरा अहिले त गरिसक्नु भएको छ, त्यसैमा पनि मैले केही कुरा थप्न गएँ। यो पहिलो कुरा तपाईँले कुन कलेजमा एप्लाई गर्नुभएको छ, कहाँ एप्लाई गर्नुभएको छ, आफ्नो डकुमेन्टहरू कुन कलेजमा गएको छ, त्यो चाहिँ नम्बर वानमा बुझ्न जरुरी छ है। नेपालको कन्सल्टेन्सीहरू धेरैजसो एउटा कलेजमा भनेर एउटामा हाल्ने एकदम बिगबिगी बढिरहेको छ है। उनीहरूलाई पनि सिट हुन्न, अर्कोमा हाल्नुपर्ने बाध्यता हुन्छ। त्यही भएर पनि आफूले कहाँ गएको छु, आफ्नो डकुमेन्टहरू कुन कलेजमा गएको छ, कुन कलेजमा एप्लाई गरेको छु भन्ने कुराहरू बुझ्नु होला। अनि त्यसैमा पनि अहिले अब यहाँभन्दा पछि जतिजना साथीहरू आउनुहुन्छ तपाईँहरूले एकदम भाषा पढेर जति सकिन्छ अनि बाहिर यसको बारेमा लगभग लगभग अहिले त धेरै कुराहरू छन्, यस्तै मिडिया मार्फत पनि धेरै कुरा बुझ्न सकिन्छ। अब युट्युबहरू भइहाल्यो, यस्तै फेसबुक पेजहरूमा पनि धेरै कुरा तपाईँहरूले यहीँ दाइको फेसबुक पेज हेर्नु पनि तपाईँहरू धेरै कुरा सिक्न सक्नुहुन्छ। तपाईँको यहाँ सबै पेजमा दाइले सबै कुराहरू हाल्नु भएको छ। यहाँ पेजमा पढेर तपाईँहरूलाई चाहिँ कम्ती पनि 50% सहयोग हुनेछ क्या यहाँको कल्चरको बारेमा। एकदम
जस्तै आउनुभन्दा पहिलाका कुराहरू देखाइरहेको हुन्छु होइन, त्यो एउटा प्लस पोइन्ट भयो।
एकदम
र यहाँका देखेका कुराहरू नै देखाउनु त हो नि, धेरै ठुलो कुरो देखाउन सम्भव हुन्न होइन।
हो।
भ्याएको र आफूलाई मिलेको टाइममा जस्तै यहाँ अहिले फ्रेस हुन आएको उहाँहरूलाई ठ्याक्क भेट भयो, भेट भएपछि उहाँले मलाई चिन्नु भएपछि मैले अब उहाँको कुराहरू एक महिना हुँदाखेरि उहाँका अनुभवहरू लिन मन लाग्यो, लिएँ होइन। यही कुराहरू अब नेपालबाट आउन चाहनेहरूको लागि त प्लस पोइन्ट भयो नि त, के गर्न सकिन्छ, के गर्नुपर्ने रहेछ भन्ने कुरा। सोही कारण जस्तै उहाँहरू जस्तै धेरैजनालाई मैले भिडियो बनाउने गर्दछु।
भिडियो बनाउन टाइम दिनुभएकोमा कालीकोटदेखि दुःख गरेर जापान आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। नाम चाहिँ के भन्नुभयो?
नाम चाहिँ मेरो राजेन्द्र आचार्य, फेसबुकमा चाहिँ ह्याप्पी राजेन्द्र आचार्य छ। मेरो पनि युट्युब च्यानलमा चाहिँ एकदम नामै ह्याप्पी हो, म मान्छे पनि खुसी नै छु भनौँ न।
मान्छे नि खुसी छ है, ह्याप्पी। ह्याप्पी।
लगभग लगभग सबै कुराले खुसी नै बनाएको छ मलाई अहिलेसम्म। मेरो युट्युब च्यानलमा पनि गोरे भ्लग 7 सर्च गर्नुभयो भने यहाँबाट अलिअलि गोरे भ्लग 7मा चाहिँ सर्च गरेर हेर्नु होला।
ए ल, मान्छे काले भयो भने गोरे भ्लग।
अनि पहिलो कुरा दाइको फेसबुक पेजलाई चाहिँ फलो गर्नु होला, तपाईँहरू एकदम धेरै कुराहरू सिक्न सक्नुहुन्छ त्योबाट पनि भन्न चाहेँ। हाम्रो एकदम मैले तपाईँलाई चाहिँ चिनेको थिएँ, एकदम पहिलेदेखि चिनेको थिएँ तपाईँको यो उसमा युट्युबदेखि लिएर तपाईँको यो फेसबुक पेजदेखि म तपाईँहरूलाई पहिलेदेखि हेर्ने गर्थेँ, मैले एकदम चिनेको थिएँ। मैले आज हामी वास्तवमा के हो भने जापानमा चाहिँ एउटा योकोहामामा एकदम राम्रो पार्क छ, त्यहाँ चाहिँ काफलहरू पाकेछ अहिले। हामी त्यही काफल खान साँझतिर चाहिँ आएको थियौँ। दाइलाई चाहिँ हामीले आउनुहुन्छ भन्ने पनि थाहा थिएन, हामी आउँछौँ भन्ने पनि दाइलाई थाहा थिएन। हामी काफल खाँदै आएको, ठ्याक्कै बाटोमा भेट भयो क्या, काफलको रुखैमा भेट भयो। त्यसैमा पनि काफल खान लागेको। अनि दाइलाई एउटा अर्को साथीले भन्दै हुनुहुन्थ्यो क्या, दीपक नेउपाने भन्नु, दीपक भन्नुभयो। मलाई चाहिँ ठ्याक्कै के भयो भने दीपक भने यहाँको म त भ्लगहरू चाहिँ जहिले हेरिरहेको हुन्छु, त्यही दाइ त हो कि कतै भनेर ठ्याक्कै मैले नाम लगिहालेँ, दीपक नेउपाने दाइ हो भने अँ हो भन्नुभयो। अनि एकदम पहिल्यैदेखि देखेको मान्छेले यस्तै फेस टु फेस कुरा गर्न पाइयो, भेट्न पाइयो, एकदम खुसी लागेको छ। एकदम म आभारी छु दाइ
मलाई पनि एकदम खुसी लागेको छ। जस्तै केटाहरूले, साथीहरूले होइन, अरू धेरैजनाले बुवा आमाहरू हुनुहुन्छ जो जापान हुने भन्दा पनि नेपाल हुने धेरै बुढा बा आमाहरू मोबाइल हेर्दै भिडियो हेरिरहनु भएका बा आमाहरूले फोन गरेर होइन, यहाँका कुराहरू देखिरहँदाखेरि सधैँ हालिदिइरहे हुन्थ्यो जस्तो कुराहरू गर्नुहुन्छ, फोन गर्नुहुन्छ होइन। यो कुरा हुँदा थप ऊर्जा मिल्छ कि उहाँले मलाई चिन्नुभयो, झन् भोलि भोलि नयाँ साथीहरू, नयाँ धेरै पुराना साथीहरू होइन, अरू सबैजनालाई सकेसम्म भिडियो बनाउन पाए हुन्थ्यो, देखाउन पाए हुन्थ्यो भन्ने झन् मलाई नै ऊर्जा हुन्छ नि त। त्यो कारणले गर्दा पनि सकेसम्म म भिडियोहरू बनाउने गर्दछु मेरो टाइम मिलेको, समय मिलेको बेलामा।
एकदम त्यो।
उहाँलाई पनि धेरै धेरै धन्यवाद। आज यति रमाइलो, यति राम्रो कुरा गरिदिनु भयो।
हस्
आउने साथीहरूलाई पनि प्लस पोइन्ट हुन्छ भन्न चाहन्छु। यति गर्दै आज टाइम पनि अलिक कम भएको कारणले गर्दा पछि यस्ता कुराहरू पक्कै पनि ल्याउनेछु। आजलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. यस्तो कुराहरू चाहिँ हामी जति नयाँ नयाँ आयो हामी एकदमै तपाईँहरूलाई जानकारी गराउनेछौँ। हाम्रो फेसबुक पेज चाहिँ हेर्दै गर्नु होला। म पनि धेरै हेर्थेँ दाइको पेजहरू चाहिँ फलो गरी गरी सर्च गरी गरी हेर्ने गरेको थिएँ, तर मैले धेरै कुराहरू पनि सिकेको थिएँ। तपाईँहरू पनि केही कुरा तपाईँहरूलाई सहज होला, केही कुरा सिक्छु भन्नका लागि हुनुहुन्छ भने एकदम फेसबुकलाई चाहिँ अरू तपाईँहरू अरू फेसबुकमा गएर अरू हेर्ने अरू हेर्ने भन्दा पनि यस्ता कुराहरू चाहिँ हेर्नु होला भन्न चाहेँ। हस्, यति आफ्नो अमूल्य समय, जापानमा चाहिँ समय एकदम महत्त्वपूर्ण हुन्छ, यति अमूल्य समय दिएर हामीलाई चाहिँ धेरै कुरा सिकाउनु भयो दाइ, अझै पनि सिकाउनु हुने छ भन्ने आशाका साथ आजलाई चाहिँ हामी यहीँ टुङ्ग्याउँछौँ।
हस्, यहीँ टुङ्ग्याउँछ।
हस्, धन्यवाद सबैलाई, नमस्कार है।
हस्।